पासर मालामा चाहिँ नर्मली खानेकुराहरूको लागि होइन, रासन पानीको लागि चाहिँ व्यवस्था धेरै हुन्छ क्या यहाँ चाहिँ। 2 किलो टाटा, 2 किलो चारी। रामले हेर के के चाहिन्छ है, सबै चिज छ उतापट्टि। टोटल कस्ट हाम्रो कति खर्च भयो?
60 रुपियाँ।
चिक्सहरू पनि देखाइदियो हल्का होइन। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. This is Khadi Rider all the way from Malaysia. सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। हामी सबै सन्चै आरामै छौँ मलेसियाबाट। यो आज चाहिँ भनेपछि हाम्रो अब राइडिङ प्लानिङ भन्दा पनि आज चाहिँ हाम्रो केही मिठो मसिनो खाउँ भन्ने हिसाबले चाहिँ हामीले प्लानिङ गर्दैछौँ। आज चाहिँ मौसमले पनि यस्तै गरेको छ, पुरै पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। पुरै पानी परेर भर्खरै पानी बितेको छ होइन। सो हाम्रो केटाहरूको चाहिँ आज प्लानिङ भएको छ लोकल कुखुरा खाने होइन केटा। यो मलेसियामा चाहिँ आज हामी यसो लोकल कुखुरा खाएर यसो होइन, मौसमले च्यालेन्ज गरेछ केटाहरूले भन्दैछ। सो लोकल कुखुरा लिएर बनाएर खाएर हामी चाहिँ आज रमाइलो गर्दैछौँ साथीहरू होइन। सो आज चाहिँ अब को जान्छ मसँग? राम जाने? ल मिस्टर राम, हामी चाहिँ अब गएर कुखुरा तिमीले छान्ने ल, कुखुरा चाहिँ दामी लोकल कुखुरा छानेर लिएर चाहिँ हामीले पकाएर खानुपर्छ। सो हाम्रो लागि अब कुन बाइक लगेर जाने होला, कन्फ्युज छ। बाइक खासै धेरै छैन, तिनवटा मात्र छ हाम्रो होस्टेलमा। सो हामी चाहिँ अलि नयाँ नयाँ यही देखिरहेको छ होइन, डुकै लगेर जान्छ। सो let's go Ram. ल केटा, हामी चाहिँ अब लोकल कुखुरा लिएर आउँछ। तिम्रो के पैसा झिक्नु पर्ने? कति हजार? 3000 झिक्ने? 50 रुपियाँ मात्र झिक्ने। ल भाइलाई फेरि एउटा काम अरू अरायो। हामी चाहिँ अब लोकल कुखुरा किन्न जाँदैछौँ साथीहरू, मलेसियाको पासर मालम। पासर मालम त जान्छ होला होइन? पासर मालम जाँदैछौँ साथीहरू है। सो आज चाहिँ लोकल कुखुरा लिएर पानी परेर भर्खर फाटेको छ कि, अनि केटाहरू सबैले ल केटाहरू आज चाहिँ लोकल कुखुरा लिएर खाउँ। अनि पानी पनि परेको छ, मौसम पनि त्यस्तै त्यस्तै गरेको छ, तातो तातो सुपहरू बनाएर खाउँ। चिकहरू फेरि ब्याडमिन्टन खेलिरहेको छ कि दामी पाराले, हामीलाई पनि जोइन गरे त हुन्थ्यो। गएर दामी अलि ठुलो साइजको लोकल कुखुरा छान्नुपर्छ ल। अनि तपाईँहरूलाई त्यहाँ पुगेर पासर मालम, मलेसियाको पासर मालम भनेको अब नेपालको हाट बजार जस्तै हो। हात्ती हात्ती हल्का जिस्काइदिएको नि। खत्रै पानी पऱ्यो। अनि मौसम अहिले यस्तो छ, हेर्नु सक्नुहुन्छ मलेसियाको मौसम अहिले हाल चाहिँ मलेसिया पेनाङ होइन, पेनाङमा चाहिँ भर्खरै पानी परेर फाटेर चाहिँ भर्खरै फाटेको। अनि पानी पर्दै गर्दाखेरि चाहिँ हाम्रो केटाहरू सबै सँगै बसेको थियो नि त। अनि ल आज चाहिँ मौसमले च्यालेन्ज गर्यो साथीहरू, लोकल कुखुरा खानुपर्छ भनेर प्लानिङ भयो। सो हामी चाहिँ आज राइडिङ पनि जाने प्लानिङ गरेको थियो, तर आज ढिलो भइसक्यो पानी परेको कारणले, ठुलै पानी परेको थियो कि, अनि त्यही भएर राइडिङ पनि आज कतै नगएको। अनि सो लोकल कुखुरा सुखुरा बनाएर खाइदियो भन्ने हिसाबले चाहिँ हामीले प्लानिङ गऱ्यौँ। त्यही भएर मैले चाहिँ अब राइडिङ त गएन, अब यही लोकल कुखुरा किनेर लिएर खाएको भ्लग बनाइदिन्छु भनेर बनाउन गइरहेको छु साथीहरू है। सो मौसम चिसो चिसो भइरहेको छ अहिले चाहिँ पानी सानी परेर। ओहो जाडो पो भयो त, ज्याकेट लाउनु पर्ने रहेछ। 10-15 मिनट लाग्छ हाम्रो चाहिँ त्यो। अब त्यहाँ पासर मालम भने जस्तो नेपालको हाट बजार भने जस्तो, राति लाग्ने हाट बजारलाई चाहिँ पासर मालम भन्छ कि यतातिर। अनि सो त्यहाँ चाहिँ साग सब्जी, माछा मासु, यताउता प्याज टमाटर समटर यताउता होइन, नर्मली जीवनमा चाहिने कुराहरू चाहिँ सबै लगभग सुपथ मूल्यमै भनौँ बेच्न राखेको हुन्छ क्या। सो सबै चिज नर्मल जीवनमा खान पिउन यताउता होइन, त्यसको लागि चाहिँ राखिरहेको हुन्छ कि। मेला लागे जस्तो हुन्छ। सो हामी चाहिँ त्यहीँ जाँदैछौँ, त्यहाँ सस्तो पनि पर्छ अनि फ्रेस भन्नाले अर्को जिउँदै काटेर पनि दिन्छ क्या। सो हामी चाहिँ अब फ्रेसै खाइदियो लोकल कुखुरा आज भन्ने हिसाबले जाँदैछौँ। हाँ कतिखेर?
पहिला ब्याङ्क जाने के?
ए पहिला ब्याङ्क जाने? ल ल पहिला ब्याङ्क कुन ब्याङ्क हो? मे ब्याङ्क अटो सिटीको? ओके ओके। पहिला चाहिँ हामी ब्याङ्कतिर लाग्छौँ, लगभग ठाउँमा चाहिँ आइसकेको छौँ साथीहरू हामी है। सुरुमा चाहिँ ब्याङ्कतिर लाग्छौँ हामी। हामी चाहिँ ब्याङ्कमा चाहिँ आइसक्यो। तिमी जाऊ न, के के कति कति निकाल्नु पर्ने, 2-4 हजार निकालेर आउँछ। म चाहिँ यहीँ पर्खिन्छु एकछिन। त हाम्रो साथीले पैसा निकालिसक्यो 3000 होइन, 3000 त निकालेन, 50 रुपियाँ निकाल्यो नि।
ल ठिक छ, 50 रुपियाँ हामीलाई इनफ हुन्छ कुखुरा किन्नको लागि। अब यहाँबाट चाहिँ हामी पासर मालम यहाँको हाट बजारमा जान्छौँ साथीहरू। त्यहाँ चाहिँ अब त्यहाँको माहौल हेर्न सक्नुहुन्छ अहिले गएपछि है साथीहरू। पहिला त्यहाँ जाऊँ हामी चाहिँ। पासर मालम इन्ट्री हुँदैछ साथीहरू। यहाँ चाहिँ धेरै ब्लकहरू पनि छ। यो ब्लक भन्नाले फ्ल्याटहरू, यो चाहिँ मेनली, यो फ्ल्याटहरू चाहिँ मेनली फरेनर वर्करहरू होइन, उनीहरूलाई चाहिँ बस्ने व्यवस्था गरिदिएको हुन्छ कम्पनीहरूले। सो कतिपय कम्पनीहरूले चाहिँ हाम्रो अस्ति होस्टेल दिएको हुन्छ भनेपछि कतिपयले चाहिँ यस्तो घरहरूमा चाहिँ फ्ल्याट लिइदिएको हुन्छ। अब त्यही त हो नि, मलेसियामा अब कम्पनी अनुसार चल्नुपर्ने हुन्छ साथीहरू है। सो गाइज हामी चाहिँ आइसक्यो पासर मालम, पासर मालम आइसक्यो। आज पानी परेको कारणले खासै भिड छैन है, भित्रै हालिदिउँ भाइ, सानसँग जाउँ न होइन। हेर्नु न, ए मान्छे त पुरै भिड छ त। यहाँ चाहिँ नर्मली अब पासर मालममा चाहिँ नर्मली खानेकुराहरूको लागि होइन, रासन पानीको लागि चाहिँ व्यवस्था धेरै हुन्छ क्या। यहाँ चाहिँ हाट बजार जस्तै हो। अब यहाँ चाहिँ सस्तो राम्रो हो। यहाँ छ त कुखुरा। Ini ayam kampung ya? Berapa kg? 15. So हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माछा मासुहरू सब बेच्न राखेको छ। हामी चाहिँ अब Berapa kg itu? 2 kilo tada, 2 kilo cari। दुई साथीहरू हेर्न सक्नुहुन्छ पासर मालमको माहौल। ल हाम्रो मासु काटेर रेडी पारिदिइसक्यो। दुईवटा कुखुराको मासु कति थोरै देखेछ त है। ल फाइनली हाम्रो मासु भइसक्यो। अब चाहिँ हामी यसको लागि मरमसला किन्न जान्छौँ उतातिर। हामीले चाहिँ लोकल कुखुरा किनिसक्यो। अब चाहिँ त्यसमा हाल्ने मरमसलाको लागि चाहिँ यहाँ राम्ररी हेर के के चाहिन्छ है, सबै चिज छ उतापट्टि। प्याज, खुर्सानी, टमाटर, अदुवा, लसुनहरू, मरमसलाहरू पनि सबै छ यहाँ। छान है राम्रोसँग। सो गाइस फाइनली हाम्रो सपिङ कम्प्लिट भयो होइन। यो चाहिँ उसको पर्सनलको लागि लिएको। हाम्रो के के लियो? मासु, प्याज, टमाटर यताउता होइन।
मासु छ, प्याज, टमाटर, धनियाँ सब।
टोटल कस्ट हाम्रो कति खर्च भयो?
60 रुपियाँ।
सो गाइस हाम्रो चाहिँ टोटल आरएम 60 रुपियाँ खर्च भयो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। हामी रुममा गएर अब दामी पाराले पकाएर खान्छौँ। अब पासर मालमको माहौल पनि आज कडा नै छ साथीहरू, हेर्न सक्नुहुन्छ चिक्सहरू है, चिक्सहरू पनि देखाइदियो हल्का होइन। ल साथीहरू अब चाहिँ हाम्रो सपिङ कम्प्लिट भयो भनौँ लगभग आजको लागि। सो हामीले चाहिँ सबै चिज किनि पनि सक्यो। अब यहाँबाट हामी फर्किँदैछौँ रुमतिर। अब रुममा पुगेर चाहिँ हामीले पकाएर खानुपर्छ दामी पाराले। सो केटा हामी चाहिँ अब होस्टेलमा आइसक्यो। ल पकाउनुको लागि रेडी हुनु है, लोकल कुखुरा लिएर आएको छ। चाहिँ ल्याउने कुरो ल्याइदिइसक्यो। अब पकाउने जिम्मा चाहिँ केटाहरूको जिम्मा लगाइदिइसकेको छौँ हामीले। भाइले पुरा लाज नमान न आज के गर्नु। सो पुरै तयारी गर्दैछ भाइले। ल ठिक छ,
मसला म खतरा खतरा मिहिनेत गर्दैछु।
मेहनत गर्दैछ है। हाम्रो किचन
ग्यास निकै
भाइले के पुरी पकाउनु लाग्यो?
हो दाइ, पुरी पकाउन लाग्यो।
अर्को भाइले
ए यता मलाई नदेखाउनु।
मासुको लागि मासु पुरै धोइधाइ पारेर रेडी मासु। Happy holiday guys, happy holiday. So guys हाम्रो चाहिँ फाइनली कुकिङ पनि भइसक्यो र हाम्रो चाहिँ अहिले खानाको व्यवस्था यस्तो छ साथीहरू है। सो हाम्रो चाहिँ होलिडे आजको बब्बाल हुने भयो। अब आजको भिडियो चाहिँ यति नै गरौँ। हामी चाहिँ अब खानासाना खान्छौँ। ओके, जय नेपाल।